गाइज, आज चाहिँ यस्तो बवाल भयो सजनी बहिनीसँगको, हेर्नु है फुल भिडियो तपाईँहरू। यस्तो बवाल भयो नि, यस्तो बवाल भयो, आम्मामामा, भाइसँग पनि फेरि उस्तै बवाल गरिदियो, यस्तो बवाल भयो। तपाईँहरू फुल भिडियो हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, हाम्रो एन्जिला तुम्बाबु सुब्बाले चाहिँ उहाँसँग फोटो भिडियो लिँदै हुनुहुन्छ। उहाँको पनि भ्लगमा आउन सक्छ है गाइज। सबैले सेयर गरौँ, सब्सक्राइब, माया देखाउनु पर्छ है। यस्तो बवाल भयो र फाइनली हाम्रो सजनी तामाङ बहिनी चाहिँ एपिएफमा आबन्धित हुनु भइसकेको छ गाइज। एपिएफ क्लबमा जोइन हुनुभएको छ यार गाइज। चाहिँ हामी के हुन सक्छौँ र हामी नेपाली फुटबल फ्यान छैन त गाइज। यस्तो बवाल भयो, यस्तो बवाल भयो। फुल भिडियो हेर्नुहोस् है गाइज। र यो भाइ हुनुहुन्छ सजनी तामाङको र यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ आमा हुनुहुन्छ र उहाँ चाहिँ कोच हुनुहुन्छ सन्तोष श्रेष्ठ, जसले गर्दाखेरि यहाँसम्म आएको छ हाम्रो सजनी तामाङ बहिनीको यात्रा। र यहाँ हेर्न सक्नुहुन्छ उहाँको भाइ हुनुहुन्छ यहाँ चाहिँ। र अब चाहिँ सजनी तामाङ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कुनै स्किल देखाउँदै हुनुहुन्छ र बलहरू जगलिङ गर्दै हुनुहुन्छ। हेर्नुहोस् यस्तो बवाल गर्नुहुँदो रहेछ। यत्तिको उमेरमा यत्तिको बवाल खेल्नु भनेको त एकदमै बवाल, एकदमै राम्रो हो नि त। 11 वर्षको उमेरमा यस्तो बवाल प्रदर्शन देखाइराख्नु भएको छ अहिले यार। नेपालको सबैभन्दा बवाल प्लेयर हुनुहुन्छ है उहाँ चाहिँ। अहिलेको नेपाली मेस्सीको नामले पनि परिचित हुनुहुन्छ र मेस्सीको फ्यान हुनुहुन्छ उहाँ। हेर्न सक्नुहुन्छ कोचसँग बल खेल्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरू भोला। र यहाँ हेर्न सक्नुहुन्छ पुरै मेस्सीको जर्सीमा सजिनु भएको छ र उहाँ चाहिँ मेस्सीकै प्याडका मेस्सीको चाहिँ ठुलो फ्यान हुनुहुँदो रहेछ यार गाइस। बच्चैदेखिको हेर्नुहोस् न उहाँको यस्तो बवाल, यस्तो बवाल हुनुहुँदो रहेछ यार। हेर्नुहोस् न कति क्युट, कति स्माइली हुनुहुन्छ हेर्नुहोस् त। आम्मामा, यति सानो उमेरमा यस्तो बवाल प्रदर्शन देखाउने प्लेयर यार गाइस नेपालमा हुनुहुन्छ यार। सबैले सपोर्ट, माया, साथ, हौसला दिनुपर्छ है। उहाँ जतिको प्लेयरलाई चाहिँ सबैले माया देखाउनुपर्छ गाइस। र हेर्न सक्नुहुन्छ हाम्रो एन्जिला तुम्बाबु सुब्बा दिदी पनि यहीँनिर हुनुहुन्छ, उहाँले पनि भिडियो लिइराख्नु भएको छ गाइस। यहाँ हेर्नुहोस् हाम्रो सजनी तामाङ बहिनीको र यहाँ रातो चाहिँ जर्सी लुगामा चाहिँ हुनुहुन्छ उहाँको कोच गाइस सन्तोष श्रेष्ठ। यहाँसम्म ल्याउनको लागि ठुलो भूमिका खेल्ने चाहिँ उहाँ हो क्या। अब चाहिँ केही बेरमा हाम्रो सजनी तामाङ बहिनीको चाहिँ गेम हुन्छ। यहाँ हेर्नुहोस् है, सट्टसँग दुईवटा कोच हो उहाँ चाहिँ हाम्रो सजनी तामाङ बहिनी हो है। यहाँसम्मको लागि चाहिँ सबैभन्दा ठुलो हात उहाँको छ है गाइस। उहाँलाई चाहिँ सबैले रेस्पेक्ट भन्नुपर्छ यार गाइस, माया देखाउनुपर्छ है, उहाँप्रति पनि माया देखाउनुपर्छ हामीले, जसले गर्दा चाहिँ हाम्रो एकदमै राम्रो बहिनीले एकदमै राम्रो ठाउँमा अवसर पाएका छन् गाइस अहिले। र अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ ग्राउन्डमा मैदानमा उत्रिसक्नु भएको छ हाम्रो सजनी तामाङ बहिनी र यहाँ कोच हुनुहुन्छ। र सजनी तामाङ चाहिँ अब गेम खेल्न गइराख्नु भएको छ। अब चाहिँ दुईवटा टिम छुट्याएर गेम हुनेवाला छ गाइस। यहाँनिर मेस्सीको टिम भर्सेस रोनाल्डोको टिम हुनेवाला छ। र यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ भाइसँग केही रमाइलो गर्दै हुनुहुन्छ राइट। र अब चाहिँ दुईवटा टिम रेडी हुँदैछ गाइस। मेस्सीको टिममा चाहिँ हाम्रो सजनी तामाङको टिम रहेको छ भने रोनाल्डोको टिममा चाहिँ रहेको छ हाम्रो अरू अरू प्लेयरहरू हुनुहुन्छ, हाम्रो नेसनल टिमको प्लेयरहरू। र यहाँ उत्रिसक्नु भएको छ मैदानमा गाइस हाम्रो सजनी तामाङ बहिनी। अब चाहिँ जादु हेर्नुपर्छ है, उहाँको जादु हेर्नुपर्छ हामीले, कस्तो प्रदर्शन देखाउनु हुँदो रहेछ त हेरौँ है गाइस। अब केही बेरमा उहाँले चाहिँ गेम खेल्दै हुनुहुन्छ है गाइस। अब चाहिँ बाबाले धमक्कै मचाउनुहुन्छ जस्तो छ यहाँ पनि गाइस। र हेर्नुहोस् न उहाँ हिँड्ने स्टाइल हेर्नुहोस् त, ओ my goodness, बबालै छ बबाल यार। प्लेयर पनि बबाल, हिँड्ने स्टाइलदेखि लिएर हरेक थोक बबाल छ उहाँको। हेर्नुहोस् न यस्तो बबाल पासहरू निकालिदिनु हुँदो रहेछ। यहाँ हेर्नुहोस् त पास निकालिदिनु भएको उहाँले, यस्तो बबाल पास निकालिदिनु हुँदो रहेछ यार। यस्तो बबाल खेलिराख्नु भएको छ हेर्नुहोस् न। वाउ, टचहरू हेर्नुहोस् त, टचहरू हेर्नुहोस् न, यस्तो बबाल टच गरिदिनुहुन्छ। फुटवर्क पनि उस्तै बबाल छ, स्किल झन् उस्तै बबाल छ हेर्नुहोस् त। आम्मामा बबालै खेल्नु हुँदो रहेछ यार। एपिएफमा गएर पनि एकदमै धमक्कै मचाइदिनु भयो यार उहाँले। हेर्नुहोस् न यस्तो बवाल खेलिराख्नु भएको छ यार। सल्युट छ, सल्युट छ। यो यत्तिको उमेरमा यत्तिको बल खेल्नु भनेको चाहिँ चान्चुने खेलाडीले खेल्न सक्दैन क्या, चान्चुनेले खेल्न सक्दैन। र नेपालमा यस्तो यस्तो ट्यालेन्टलाई यस्तो यस्तो मौका दिएकोमा चाहिँ एपिएफ फुटबल क्लबलाई चाहिँ धेरैभन्दा धेरै बधाई दिनुपर्छ र सबैले रेस्पेक्ट पनि भन्नुपर्छ क्या। यत्तिको कलिलो उमेरको प्लेयरलाई यहाँसम्म ल्याएर यो क्लबमा जोइन गराउनु भनेको चाहिँ चान्चुने होइन है। नेपालकै सबैभन्दा राम्रो क्लबमा उहाँलाई जोइन गराएको छ क्या गाइस। यति खुसी लागेको छ मलाई लगायत हाम्रो नेपाली फुटबल फ्यान्स सबैलाई लागेको होला खुसी, मलाई लाग्छ। र यहाँ हेर्नुहोस् त हाम्रो सजनी तामाङ बहिनी चाहिँ अब चाहिँ गल्नु भयो जस्तो छ, धेरै बल खेलेर ल थाक्नु भयो जस्तो छ बहिनी चाहिँ कम्मरमा। त अब चाहिँ गेम सकिसकेको छ। यस्तो बवाल खेल्नुभयो उहाँले, एक गोल पनि गर्नुभयो गाइस। र अब चाहिँ स्विमिङतिर जानुभएको छ। हेर्नुहोस् त स्विमिङ पनि बवालै खेल्नु हुँदो रहेछ है तपाईँहरू हेर्नुहोस् है।
यतापट्टि चाहिँ हुनुहुन्छ उहाँको भाइ र उहाँको मम्मी। वा हेर्नुहोस् त क्या जम्प हानिदिनु भयो यार, बबालै लाग्यो मलाई चाहिँ। स्विमिङ पनि बबाल खेल्नु हुँदो रहेछ। यहाँ चाहिँ हुनुहुन्छ उहाँको आमा र भाइ हुनुहुन्छ। भाइ चाहिँ डुबेर डुबाइदिनु भयो सजनी बहिनीले र रुँदैछ, बोलाउँदै पनि हुनुहुन्छ आइज भन्दै। र यस्तो बवाल भयो आज चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो त यो भिडियो? लास्टसम्म हेर्नु भयो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस् है गाइस। र सबैले सजनी।